आमामामा, यस्तो आवाज सुन्दा त यार नेपालको याद आउँदैन त नि। गोठाला घाँस दाउरा गर्दै उकाली ओह्राली गरेको हैत्तेरिका हो। एउटा कोइली कराउँदा पनि यार गाउँघरको याद आउँछ मलाई। भनेपछि त ज्यान मात्रै यहाँ रहेछ नि त हौ, मेरो मन त उतै पो रहेछ त हौ। हैत्तेरिका हो। यी म चाहिँ साइकल यसरी घिसार्दैछु अनि म चाहिँ यसरी हिँड्दैछु है यो बाटोमा साथी हो। साइकल त गुडाउँदा त मजा आउने हो, तर म चाहिँ यसो भिडियो पनि बनाउँदै बनाउँदै होइन हिँडेको। अब बिहान चाहिँ म हिँड्दै आउनु रहर लागिसकेँ, हिँड्दै आउनु पनि मन लाग्छ, तर अब बिहान चाहिँ हल्का ढिलो हुन्छ नि त कम्पनी आउनु, फेरि कम्पनीमा अब चट्टसँगले फेरि काम गर्ने बेला चाहिँ अब ढिलो भयो भने आयो भने गाह्रो हुन्छ आफूलाई भनेर चाहिँ अनि साइकलमा आइदिन्छु, हल्का छिटो हुन्छ नि बेलुका चाहिँ। अब यसरी नै साइकल दोहोऱ्याउँदै होइन हिँडिदिन्छु, रमाइलो हुन्छ। जे होस् थकान भए पनि होइन, दिनभरिको कामले थकान भए पनि चट्टसँगले यो बाटोहरू हेर्दाखेरि होइन, यो हरियालीहरू देख्दाखेरि चट्टसँगले यो खोला नाला, यो तल खोला बगिराखेको छ, सुन्नुहुन्छ आवाज। त्यस्तो मौसम देख्दाखेरि चाहिँ चट्टसँगले होइन यहाँ फुलहरू पनि फुलेको छ। यी यो गाउँहरू हो, म बस्ने यही गाउँहरूमा हो। अनि यस्तो देख्दाखेरि चाहिँ चट्टसँगले मनै अलिकति फुरुङ्ग हुन्छ होइन, थकानहरू मेटिन्छ। अनि यो बाटोहरू हिँड्दा चाहिँ प्रायः अब नेपालको याद आइदिन्छ। अब के भन्ने, चट्टसँगले होइन पानी परेको छ, आज चाहिँ पानी परिरहेको छ। अनि चट्टसँगले पानी पर्दा ओर्दाखेरि चट्ट यो हरियाली हुँदाखेरि, यो खोला बग्दाखेरि होइन, चट्ट चराचुरुङ्गीहरूको आवाज सुन्दाखेरि गोठाला मेलापात गरेको यादहरू चाहिँ नआउने होइन, आउँछ छोरोलाई। तर अब के गर्ने त, यादहरू आयो भन्दैमा पनि अब आजको भोलि पनि फर्किनु पनि सकिँदैन, त्यस्तो भयो। टक्कसँगले यहाँ चाहिँ मकै रोपेको रहेछ, यो सेतो सेतो प्लास्टिक लगाएकोमा मकै रोपेको रहेछ, उम्रिसक्यो। अब यहाँ पनि खेतीपाती गर्ने बेला भयो, नेपालको जस्तै सिजन हरियाली भइसकेछ। अनि चट्टसँगले यो चाहिँ मसिनो यहाँ हुन्छ नि, यो चाहिँ सबै झारहरू चाहिँ मिसिनले काटेको छ, अनि यताको चाहिँ काटेको छैन होइन। यो चाहिँ अब यो साकुरा भन्छ त, यिनीहरूले एकदमै यो देशको राष्ट्रिय फुल हो। अनि सजाउनको लागि एकदम धेरै यहाँ चाहिँ काटिसके, अनि यसको फेदफेदमा चाहिँ राख्दैन। अनि यो चाहिँ यताको चाहिँ पछि यो घाँस चाहिँ पछि अर्कै मिसिनले काट्छ ठुल्ठुलो भइसकेपछि। अब सायद एक महिनापछि काट्छ होला कि, यस्तो छ है। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ होइन, हेरेर साथ दिनु होला, कमेन्ट गरिदिनु होला है साथीहरू। अब राम्रो नराम्रो जस्तो भए पनि अब म चाहिँ यो भिडियो चाहिँ किन बनाइरहेको छु भने अब पछिको दिनहरूमा यसो याद आउँछ क्या, यो भिडियोहरू बनाएर युट्युबमा लगायो भने चाहिँ पछि आफूले नै हेर्दाखेरि अब 5-6 वर्ष पछाडि, 6-7 वर्ष पछाडि हेर्दाखेरि म त्यो ठाउँमा यसरी हिँड्थेँ, यस्तो गर्थेँ भन्ने यादहरू आउँछ नि त, मिठो सम्झना हुन्छ क्या। अब के गर्ने, एकदमै मिठो सम्झना पो हुन्छ त त्यतिखेर हेर्दा त, आम्मामामामा यस्तो पो थियो त भनेर अलिकति सम्झेर होइन कहाँ कहाँ हराइन्छ होला। त्यही भएर मात्रै हो साथीभाइ हो, यस्तरी भिडियोहरू लगाएको बनाएको है। साथीहरूलाई राम्रो लाग्छ भने ठिक छ, राम्रो लाग्दैन भने पनि ठिकै छ। खासमा चाहिँ मैले मेरै लागि हो, पछिको दिनहरूमा हेर्न पाऊँ भनेर के। यस्तो बाटोहरू हिँड्थ्यो, सम्झनाले सताउँछ फेरि कुनै दिन मलाई पनि यो बाटोहरूले एकदम अवश्य सम्झाउनेछ। यताबाट आएकोमा अवश्य पनि एक दिन यो सम्झनाले सताउँछ मलाई, यो बाटोहरूको यो गोरेटोहरूले पक्कै पनि एक दिन होइन जिन्दगीको कुनै मोडमा पक्कै पनि सम्झना आउनेछ। यो बाटोहरू म सम्झिने छु, आज हिँडिरहेको छु अनि यो भिडियो हेरेर म मन बुझाउँछु होला, हो यस्तो हिँड्थेँ, यस्तो गर्थेँ म, यस्तो पो थियो त लै लै भनेर होइन त। त्यही होला, जिन्दगी अब यस्तै हो, जहाँ गए पनि आफ्नै दुःख गरी खानुपर्ने हो। हुन चाहिँ साह्रै शान्त शान्तले खोला बगिरहेको छ तल। ल है साथीहरू, म चाहिँ भर्खरै ड्युटी हानेर निस्केको क्या अहिले भर्खरै, आमामामामा गलेर टक्कसँगले हेर्नु न, भर्खर भर्खरै पानी रहेर पानी परेर रहिराखेको छ होइन, देख्नु सक्नुहुन्छ। बिहानदेखि पानी परेको थियो, कसम पानी परेर टक्क रहेको छ। मौसम पनि कस्तो खुलेर आएको छ भने दामी दामी मौसम चाहिँ दामी बबाल लाग्यो। मेरो कम्पनी चाहिँ उतानिर छ क्या, अनि यताबाट आएर म चाहिँ यता आएको।
म चाहिँ अहिले भर्खर फर्केको, अब म साइकल घिसार्दैछु एक हातले होइन। म रुम फर्केको, रुम फर्केर पनि फेरि म बाहिर निस्किनु पर्ने छ, काम छ सानो। म सायद हिँड्दै जान्छु होला साथीभाइहरू। आजको मौसम चाहिँ एकदमै राम्रो छ होइन। अघि बिहान आउँदाखेरि चाहिँ पानी परिरहेको थियो हल्का फुरु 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 फुरु, पनि म त्यस्तै आएँ। अनि दिनभरि पानी परिरहेको थियो, दिनभरि नै पानी परेको थियो कि एकदमै। तर काम छोड्ने बेला चाहिँ चट्टसँगले फर्किने बेला चाहिँ पानी रोक्यो अनि रमाइलो भयो। यी बाटोहरू यस्तो छ, मैले हिँड्ने बाटोहरू जताततै घाँसै घाँस पलाएको छ। नेपालमा भए चाहिँ चट्टसँगले घाँस काटिराखेर चट्टसँगले बस्तीलाई पुऱ्याइराखेर होइन चट्टसँगले खेल्न गइन्थ्यो होला यस्तो घाँस भए। अब यता चाहिँ पुरै यस्तो घाँस छ, यताको यो घाँस चाहिँ सबै पछि मिसिनले भद्रङ भुद्रुङ काट्ने हो। यस्तो छ ल। म हिँड्ने बाटोहरू यिनीहरू नै हो, देख्न सक्नुहुन्छ। कामबाट फर्क्यो छोरो, यो यस्तो छ। खोला कराएको, खोलाको आवाज सुनसान छ हौ। यस्तो छ, यस्तो छ म हिँड्ने बाटोहरू हो यस्तो। ल चट्टसँगले काम हान्ने हो छोरोले होइन, काम हान्ने हो, यस्तो बाटो हिँड्ने हो, काम हान्ने हो होइन, यस्तो बाटो हिँड्ने हो। हैट गलेर भुत्तु भइएको छ नि चट्टसँगले आउँदाखेरि है। चट्टसँगले पानी पर्दाखेरि यसरी होइन, आकाशमा बादल लाग्दाखेरि, यो हरियाली देख्दाखेरि, यो खोला नाला देख्दाखेरि है, डाँडा काँडा देख्दा त नेपालको याद त हुरहुरी हो, हुरहुरी कसम यस्तो आउँछ कि के गर्ने। यो घाँसहरू देख्दाखेरि, यस्तो बाटोहरू देख्दाखेरि याद नआउने होइन, आउँछ, ओभरै आउँछ। के गर्ने त अब, याद त हुरहुरी है हुरहुरी साथीभाइ हो। के गर्नु, यो वन जङ्गल हेऱ्यो हिँड्यो है, यस्तो छ यो वन जङ्गलहरू साथीभाइ, यो खोला नालाहरू नेपालमा भयो है। गाईबस्तु चराइँदै यो खोलामा, यो जङ्गलमा गाईबस्तु छोडेर यो खोलामा माछा मारिन्थ्यो होला, पौडी खेलिन्थ्यो होला है साथीभाइहरू। यस्तोमा चट्टसँगले घाँस सास काटिन्थ्यो होला, खाइन्थ्यो होला। यहाँ त के गर्ने, ड्युटी हानिरहेछ छोरोले। यस्तो छ म हिँड्ने बाटोहरू साथीहरू, यस्तै हो। अब यो बाटो म कहिलेसम्म हिँड्छु थाहा छैन, यस्तो हिँडिरहनु पर्ने छ। काग किन करायो, काग करायो भने त अशुभ भन्थ्यो नेपालमा। आमामामा के सन्देश लिएर आयो त कागले। यिनीहरू यस्तो हरियाली भइसक्यो यो रुखहरू। कुनै बेला यो रुखहरू नाङ्गै थियो, ठुट्टै थियो, कुनै बेला फुलेर आमामामामामा अहिले चाहिँ हरियाली भएको छ। पाउलो फेऱ्यो हौ यो रुखले पनि। यस्तो छ है म हिँड्ने बाटोहरू साथीभाइ हो। यसरी हिँडिरहेको छ छोरो है, छोरोको दिनचर्या यसरी नै बितिरहेको छ। अब यसरी नै बित्छ होला, कति वर्ष कति दिन थाहा छैन। आमामामा कत्रो जुम भएछ यार, मधुरो भए जस्तो छ यस्तो हो। म चाहिँ प्रायः हिँड्ने बाटोहरू यिनीहरू नै हो साथीहरू, म यसरी नै हिँड्छु होइन, यो बाटोहरू नि म हिँडिराखेको हुन्छु। अब यो चाहिँ रोड भयो, म पारी तर्छु चट्टसँगले। यहाँनिर जेब्रा क्रसिङ चाहिँ यहाँ छ, तर म चाहिँ यहाँबाट तर्छु गाडीहरू हेरेर अब, किनकि यहाँ गाडीहरू आएको छैन होइन, गाडी आएको छैन। अब चट्टसँगले मैले रोड पार गरेँ ल साथीभाइहरू, यसरी पार गरेँ, गाडी आएको छैन नि त, त्यही भएर यसरी पार तरेँ, यसरी जान्छु। म बस्ने बस्तीहरू त यस्तै हो साथीभाइ हो। यी यो हो मेरो बस्ती, बस्नेको छिमेक चाहिँ यस्तो छ। म चाहिँ यो बाटो हिँड्छ अब ढुक्कसँगले। छोरोले यसरी हिँडिराखेको छ। घाम त अस्ताउनु अस्ताउनु आँटेको पो छ हौ, यस्तो पो छ त हौ। आमामामा हेर्नु न पारी हरियाली छ है बस्ती चाहिँ, बस्ती हेर्नु यो हरियाली के एकदमै धेरै हरियाली हरियाली एकदम हरियाली छ। जताततै घाँस चाहिँ घाँस। सायद यो गाडीहरू हाम्रै कम्पनीको कामदारहरूको हो कि, भोलि फेरि भेट्यो भने त सोध्छ पो के गर्दै थिइस् त भनेर, कहाँ हिँडेको भनेर। यस्तो हरियाली छ साथीहरू होइन, हेर्नु सक्नुहुन्छ यस्तो छ यो बस्ती।
यस्तोसँगले हरियाली भएर घाँसै घाँस। म त्यस्तरी जान्छ सिधै यो बाटो। म चाहिँ अब नन स्टप यहाँबाट म लगभग 10 मिनट जान्छु है, बिस्तारै हिँडेर ल। छिटो चाहिँ हिँड्नु भने त अब छिटै पुगिन्छ, तर म हल्का थाकेको छु के काम हानेर दिनभरि। फेरि यसपालि मैले काम खतरा हानिरहेको छु नि त साथी, यसपालि होइन यो हप्ता चाहिँ म डेन्जर काम हानिरहेको छु के, त्यही भएर हो यो हप्ता मेरो काम डेन्जर छ। हेर्नु न यस्तो यस्तो छ यहाँको घरहरू पनि छ, यस्तो छ है, यस्तो पो छ त आमा आमा घरहरू। तर यस्तो घर भए पनि होइन यो भित्र यस्तो फेसिलिटी हुन्छ, यस्तो फेसिलिटी हुन्छ साथीभाइहरू, तपाईँहरूलाई के थाहा। यो चाहिँ तपाईँले हेर्नु भएको छ यसरी यो पुरानो मेरो भिडियोमा यहाँ चाहिँ पुरो यो चाहिँ हिउँ थुपार्ने ठाउँ क्या, यहाँको चट्टसँग ट्रकमा बोकेर लिएर उता स्काइभेटर छ नि रातो रातो, यहाँ चाहिँ पुरो यत्रो चाङ बनाउँथ्यो है आमामामामा हिउँको। अहिले त ए त्यो हिउँ पग्लेर पनि यस्तो पलाइसक्यो, यस्तो हरियाली वन भइसक्यो यहाँ। यहाँ चाहिँ यस्तो छ। कतै घुम्ती कतै सिधा माकुराको जालो जस्तै, साथी भेटे पाइलै पछि तर सबै उस्तै उस्तै, नटुङ्गिने गोरेटो यो पाइला चल्न गाह्रो भो, कति गाह्रो जिन्दगानी जिउनलाई गाह्रो भयो। यताबाट जान्थेँ म पहिला काममा जाँदाखेरि चाहिँ होइन, अहिले चाहिँ म फेरि उताबाट जान्छु खोलाबाट। अनि यसरी जान्थेँ कि म चाहिँ काम गर्नु जाँदा चाहिँ परबाट। अनि चाहिँ म यसरी हिँड्छु यो बाटोहरूमा। यो बाटोहरूमा पनि धेरै यादहरू छ, चट्टसँगले यादहरू छोडिएको छु। कहिले हिउँ पर्दा हिँडेँ, कहिले पानी पर्दा, कहिले घाम लाग्दा, कहिले यो बाटोमा साइकलमा हिँडेँ, कहिले खुट्टाले हिँडेँ, कहिले गाडीमा हिँडेँ होइन। यसरी जस हिँडेँ नि त, त्यही भएर यसमा यादहरू धेरै छ। आमामा आकाश हेर्नु न कस्तो दामी भएर आइरहेछ आकाश खुलेर है, यस्तो छ घाम। यो बाटोमा धेरै यादहरू छ साथीहरू, धेरै यादहरू पो छ त होइन, यस्तो धेरै यादहरू छ, धेरै यादहरू छोडिएको छ। आमामामा कहिले दिउँसो हिँडेँ, कहिले बिहान, कहिले राति हिँडेको छु यो बाटोहरूमा होइन। कहिले साइकलमा हिँडेँ, कहिले अब खुट्टाले हिँडेँ, कहिले कारमा हिँडेँ, जे जस्तो भए पनि होइन। कहिले जुत्ता लाएर हिँडेँ, कहिले चप्ली लाएर हिँडेँ, कहिले गम्बुट लाएर हिँडेको छु यो बाटोहरूमा। कहिले चट्टसँगले होइन घुँडा घुँडा हिउँ आउँदा हिँडेको छु, कहिले काहीँ हरियाली हुँदा हिँडेको छु, जस हिँडेको छु। त्यही भएर याद चाहिँ एकदम छ, एकदम मिठो भएर बनेर याद बनेर बसेको छ यो बाटोहरूमा चट्टसँगले। जे होस् अहिले यस्तो जग्गामा आइसकेको छु होइन, होइन होइन हो। अनि यससँग यस्तो छ। अनि मैले चाहिँ आज त्यहाँ काम हानेर यार छुट्टी छुट्टी बिहानदेखि अघि भर्खरसम्म यहाँ यही ठाउँमा काम हान्दा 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 अब चाहिँ नाइट कामको लागि जिम्मा दिएर म फर्केर आएको होइन। अब चाहिँ म फर्किँदै फर्किँदै होइन, अब म रुम पुगेर यता आएको। अघि दिनभरि त्यहीँ अल्मलेको बिहानदेखि दिनभरि। अनि अहिले चाहिँ नाइटको लागि जिम्मा दिएर काम छोडेर म आएको। म चाहिँ फेरि यता छु, यता यता यस्तरी नपत्याइ यहाँ हेर केटा, म यहाँ छु, यस्तो यस्तरी यस्तरी हिँडिरहेको छु है। म कस्तो देखियो यस्तो ठाउँमा हिँडिरहेको छु। अनि यहाँ पनि राम्रो छ, आकाशमा बादलहरू पनि कस्तो दामी छ, निलो भएर छ। औ जुन पनि देखिरहेको रहेछ रातो त हल्का। मेरो चाहिँ डेको ड्युटी थियो, अनि डेको ड्युटी सकेर आएको के म। अनि यसरी हिँडेको। यहीँ नजिकै छ एउटा सुपा होइन, त्यहाँ गएर म चट्टसँगले के किन्छु त अब त्यही जाऊँ हेरौँ। अब खासै धेरै त किन्ने सामान छैन, थोरै छ, टक्क किन्ने हो, फरक्क फर्किने हो, त्यति मात्रै हो मेरो काम। खासमा यो ठाउँ है साथी हो, यो ठाउँमा गन्तव्य बनाएर आएको है म रुमबाट। खासमा काम सकेर आएर यहीँ आएर म चट्ट खाइपिना गर्नु भनेर आएको। अब म हेर्छु ल, यो भित्र पसेँ ल, भित्र मोबाइल नलगाउँ, कुकुर लानु निषेध गरेको छ।
हेलमेट लान निषेध गरेको रहेछ। के साथी हो, किनमेल गरिसकेँ, एक झोला सामान किनेँ, एक झोला सामान किनेको छु यार। यसरी ल बोक्नु पऱ्यो। अरे कस्तो अरे हो, अडेन त, अड्यो चट्टोसँगले। एक झोला सामान किने साथीभाइ हो, एक झोला सामान किनेको छु। धेरै सामान छैन, एक झोला हल्का। ल कोइली करायो यार। नमस्ते साथीभाइहरू, हजुरहरूले जसले हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब मैले राम्रो भ्लगहरू ल्याउन सक्दैन, ल्याउँदिनँ पनि म यस्तै हो अब होइन, किनकि म ड्युटी हान्नै पर्छ होइन, काममा व्यस्तै हुन्छ। त्यही भएर अब यसो हिँड्दाखेरि चाहिँ यसो बनाउने हो। अब जे जस्तो छ राम्रो नराम्रो हेरिदिनु होला है, साथ दिनु होला है त हजुरहरूले। अब जहाँबाट हेरिदिनुहुन्छ, जुन ठाउँबाट हेरिदिनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद फेरि भन्छु म है। अनि खुसी रहनुहोस्, सुखी रहनुहोस् है, जिन्दगीमा खुसी हुनुपर्छ, त्यही हो ठुलो कुरा। ल बाई बाई साथीहरू, अर्को भिडियोमा फेरि भेटौँला है त। म फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। मेरो दैनिकी दिनहरू कसरी बित्छ, म के गरिरहेको छु भन्ने कुराहरू यसो युट्युबमा लगाएर राखेको हो, त्यति मात्रै हो होइन। अब भोलिको दिनमा यसो युट्युब खोलेर हेर्दै जाँदाखेरि यादहरू पक्कै आउनेछ त्यतिखेर होइन। यो ठाउँको यादहरू आउँदाखेरि चाहिँ चट्टसँगले युट्युब चट्टसँगले खोलेर हेर्दाखेरि ओ कुनै समय म पनि यस्तो थिएँ, कुनै जमानामा यस्तो थिएँ, यस्तो दुःख गर्दै थिएँ, यस्तो बाटोमा हिँड्थेँ भन्ने एउटा होइन सम्झना आउँछ। त्यही स्वरूप मात्रै हो। यस्तो युट्युबहरूमा भिडियोहरू चाहिँ म पोस्ट गर्ने गर्छु, त्यही सोचेर हो। धेरै ठुलो सपनाहरू छैन, कुनै दिन चट्टसँगले युट्युब खोलेर हेर्दाखेरि होइन आफ्नो विगतका दिनहरू सम्झिनेछु चट्टसँगले। त्यही भएर मात्रै हो साथीहरू। बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा है त। ल ल बाई बाई साथीहरू।